ज्यानको जोखिमै राखेर, ज्यानको माया मारेर, आफ्नो मात्र होइन परिवारलाई पनि रिस्कमा राखेर हामीले यो काम गरिरहेका छौँ। साँझ हामी सुत्न घर जान्छौँ, हामी चाहिँ राति 9-10 बजे घर जान्छौँ। बिहान 6 बजे कोभिडको बिरामीहरू र कुरुवाहरूको लागि भनेर खाना पकाउन हामी यहाँ बिहान 6 बजे आउँछौँ। हामीले आफ्नो ज्यान र परिवारको ज्यान रिस्कमा राखेर यो काम गरिरहेका छौँ।
उहाँहरूलाई चाँडो निको भएको पनि महसुस व्यक्त गर्नुभएको छ बिहान र हामीले पनि त्यो महसुस गऱ्यौँ। यसमा हामी एकदम खुसी छौँ। ज्यान त जोखिममा छ, तर एउटा केही पुण्यको काम गर्दाखेरि मनमा बेग्लै एउटा खुसी चाहिँ हुने रहेछ भन्ने चाहिँ आज यहाँ आएर काम गर्दाखेरि महसुस भएको छ चाहिँ हाम्रो सम्पूर्ण टिमलाई।
सबै परिवारलाई आफ्नो आफ्नो सन्तानको अवश्य नै माया हुन्छ। हाम्रो परिवारलाई पनि हाम्रो माया अवश्य नै छ। उहाँहरूले नचाहँदा हामीलाई भन्नुभएको थियो, पहिला आफू बच त्यसपछि अरूलाई बचा भन्नुभएको थियो। हामीले चाहिँ परिवारलाई सल्लाह गरेर, परिवारलाई मनाएर, आफ्नो ज्यानको जोखिम राखेर अहिले हामी यो काम गरिरहेका छौँ। यो कामबाट हाम्रो परिवार खुसी छ। दुःखी यस कारण छ कि हामीहरूलाई केही भयो कि भन्ने कारणले चाहिँ हाम्रो परिवार दुःखी छ।
तपाईँको यो कोभिडले जुन यो महामारी जुन फैलिरहेको छ, अब बाहिरबाट बिरामीले आएर यहाँ खाना भित्रै गरेर दिने अथवा टच गरेर दिँदाखेरि चाहिँ अब गाउँघरमा तपाईँको सङ्क्रमण बढी फैलिरहेको देखियो। त्यसैले हामीले त्यो चेनलाई ब्रेक गर्नको लागि पनि खास हामीले आफैले बरु त्यहाँ एउटा किचन नगरपालिकाको सहायताले हामीले अब समाज सेवीहरूको सहायताले हामीले के गर्न सक्यौँ भने चाहिँ के हदसम्म अलिकति चाँडो छोटो समयमा हामीले यो कोभिडलाई कन्ट्रोल गर्न सक्छौँ कि भन्ने हिसाबले पनि।
नमस्कार, म जीवराज पौडेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ राज मिडिया। यति बेला विश्व महामारीको रूपमा फैलिएको कोभिड-19 कारण एकदम भयावह अवस्था छ। बर्दिया जिल्लाको ठाकुरबाबा नगरपालिका वार्ड नम्बर 2 मा रहेको कोभिड हस्पिटलमा म थोरै जानकारी लिँदैछु र म भित्र जाने तयारीमा छु र म भित्र पनि जान्छु र थोरै भित्र गएर के छ त अवस्था, थोरै यहाँको अवस्थाको बारेमा पनि जानकारी लिनेछु। के छ, के हुँदैछ यहाँ होइन, कसरी चलिरहेको छ, यसको बारेमा पनि म थोरै जानकारी लिन्छु र म भित्र लाग्छु। यहाँ गेट छ, रसी टाँगेर बाहिरको मानिसहरूलाई जानको लागि चाहिँ बन्देज गरिएको छ। त्यो तपाईँ देखिराख्नु भएको छ, यो रसीले तारबार गरिएको छ। म भित्र कोभिड हस्पिटलको भित्र छिरिसकेको छु गेटबाट। यता हाम्रो एकजना भाइ हुनुहुन्छ। भाइ नमस्कार है।
नमस्ते।
यसो केही कुराकानी गर्न मिल्छ?
मिल्छ नि।
सामाजिक दूरी राखेर, कायम राखेर म थोरै हजुरहरूसँग थोरै कुराकानी गर्छु है। यसो अरू साथीहरू पनि हुनुहुन्छ नि, एकैछिन त्यसलाई बन्द गरिदिनु।
छन् भाइ।
हस्पिटल तपाईँलाई देखाइरहेको छु। यो भवनमा चाहिँ अहिले 11जना हुनुहुन्छ, 11जना हुनुहुन्छ भित्र।
हो, 11 जना, 8 11 जना।
अनि यो हस्पिटल हो र यो यतापट्टि चाहिँ के छ, यता भित्रतिर पनि म थोरै भित्र गएर जानकारी लिन्छु।
के
भित्र आउनु मिल्छ नि?
हजुर नमस्कार दाइ, नमस्कार।
आउनुहोस्, आउनुहोस् न।
ल
त्यो सेनिटाइजर युज गरेर आउनुहोस् न।
ल ठिक छ। सामाजिक दूरीलाई चाहिँ कायम राखेर
हात दिन सक्नुहुन्छ एउटा, हस् दिनुहोस्।
ल थोरै ल ठिक छ। अनि के छ यहाँको अवस्थाको बारेमा थोरै? तरकारी पकाउने तयारी भइरहेको रहेछ है।
हजुर, साँझ चाहिँ आदरणीय दाई प्रकाश शर्माज्यूले कोभिड बिरामी आफ्नो एनिभर्सरीको अवसर पारेर कोभिड बिरामीको लागि चिकनको व्यवस्था गर्नुभएको छ।
शर्माज्यू।
उसैको लागि अहिले भनेर हामी प्याज काट्दैछौँ। अनि कोही यहाँ शाकाहारी टिम पनि हुनुहुन्छ, उहाँहरूको लागि दाल तरकारीको लागि भनेर हाम्रो यो तयारी हुँदैछ अहिले।
अनि के छ, कति दिन भयो हजुरले यो सुरु गर्नुभएको?
हामीले चाहिँ 5 गतेबाट सुरु गरेको हो, आज चाहिँ 4 दिन भयो हाम्रो यो।
कस्तो यहाँको चाहिँ अब जस्तो यहाँ काम गर्दाखेरि 4 दिनको तपाईँहरूको चाहिँ आफ्नो अनुभव के छ, केही त्यसको बारेमा बताउनु मिल्छ?
अनुभव चाहिँ भन्नुपर्दा हामीले चाहिँ ज्यानको जोखिमै राखेर, ज्यानको माया मारेर, आफ्नो मात्र होइन परिवारलाई पनि रिस्कमा राखेर हामीले यो काम गरिरहेका छौँ। साँझ हामी सुत्न घर जान्छौँ, हामी चाहिँ राति 9-10 बजे घर जान्छौँ। बिहान 6 बजे कोभिडको बिरामीहरू र कुरुवाहरूको लागि भनेर खाना पकाउन हामी यहाँ बिहान 6 बजे आउँछौँ। हामीले आफ्नो ज्यान र परिवारको ज्यान रिस्कमा राखेर यो काम गरिरहेका छौँ।
कतिजना, 3जना मात्रै हुनुहुन्छ कि अरू पनि हुनुहुन्छ?
3जना हुनुहुन्छौँ अहिले, हामी 3जना छौँ। अनि बाहिरी अवस्थामा आएर आदरणीय दाई दिलीप लम्साल, जीवन रिजाल, आदरणीय अङ्कल लक्ष्मीकान्त शर्मा, महेन्द्र पङ्गिनी दाईहरू थुप्रै यहाँ हाम्रो आदरणीय दाई कुमार खड्काहरू आएर हाम्रो टिमहरूलाई के के सामान चाहिन्छ, के को आवश्यक छ भनेर बुझेर सामान ल्याइदिनु भएको छ।
महेन्द्र पङ्गिनी
उहाँहरूले बाहिरबाट हामीलाई व्यवस्थापनको लागि धेरै सहयोग गर्नुभएको छ।
ल ठिक छ, उहाँहरूलाई पनि हामी पनि धन्यवाद दिन चाहन्छौँ मिडिया मार्फत। अनि यहाँको बिरामीहरूको अवस्था के छ? केही बिरामीहरू के छ अवस्था, सिरियस भएको अथवा बिरामी भएर सन्चो भएर जानुभएको त्यस्तो केही छ उहाँहरू?
अहिले आज मात्र पाँचजना कोभिडको पेसेन्ट यहाँबाट डिस्चार्ज भएर घर जानुभयो। त्यसको लागि हामी एकदमै हर्षित छौँ। बिहान हामीले हाम्रो फेसबुकबाट सबैलाई जानकारी गराइसकेका छौँ। अहिलेको अवस्थामा महिला 14 जना हुनुहुन्छ अनि पुरुष 28 जना हुनुहुन्छ। त्यो थपिने क्रम जारी नै छ। हामीले बिहान पाएको स्रोत अनुसार महिला 14 र पुरुष 28 जना हुनुहुन्छ।
हालसम्म 100 भनिदेऊ न।
हालसम्म मात्रै
हालसम्म टोटल 42 र डेथ चाहिँ अहिले 3 जनाको भइसकेको छ।
बाटोमा दुईजना
बाटोमा
यहाँ यही कोभिड हस्पिटलमा त भएको छैन डेथ,
हस्पिटलभित्र 3 जनाको डेथ भयो अहिलेसम्म।
कोभिड हस्पिटल 3 जना र बाटोमा चाहिँ आउँदा आउँदै 2 जनाको चाहिँ मृत्यु भएको छ,
आउँदा आउँदै 2 जनाको डेथ भयो
उपचार गर्न आउँदाखेरि दुईजनाको मृत्यु भयो।
2 जनाको भएको छ।
डिस्चार्ज अहिलेसम्म वैशाख 26 गतेदेखि हाम्रो 8 गतेसम्मको डाटामा चाहिँ टोटल 42 जनामा डेथ 3 जनाको भइहाल्यो, डिस्चार्ज 20 जना, रिफर चाहिँ 10 जना भएको छ।
अहिलेसम्म।
अनि मैले अलिकति यो विषयभन्दा थोरै फरक प्रसङ्गलाई यहाँनिर जोड्न मन लाग्यो। जस्तो यो यसरी यो बिरामीहरूलाई चाहिँ सेवा गर्नुपर्छ होइन, हाम्रो युवा टिमहरू, अब यो अहिले त महामारी छ, यसमा चाहिँ प्रत्येक घरको अभिभावकले नै जानु हुँदैन त्यहाँ, त्यस्तो ठाउँमा गएर आफै मरिने हो कि होइन, ज्यानै नरहने हो कि भन्ने त्यस्तो एउटा चाहिँ विषम परिस्थितिमा पनि हजुरहरूले चाहिँ आफ्नो ज्यानको बाजी लगाएर यहाँ सेवा गरिराख्नु भएको छ, यो विषयमा के भन्नुहुन्छ?
सबै परिवारलाई आफ्नो सन्तानको अवश्य नै माया हुन्छ। हाम्रो परिवारलाई पनि हाम्रो माया अवश्य नै छ। उहाँहरूले नचाहँदा हामीलाई भन्नुभएको थियो, पहिला आफू बच त्यसपछि अरूलाई बचा भन्नुभएको थियो। हामीले चाहिँ परिवारलाई सल्लाह गरेर, परिवारलाई मनाएर, आफ्नो ज्यानको जोखिम राखेर अहिले हामी यो काम गरिरहेका छौँ। यो कामबाट हाम्रो परिवार खुसी छ। दुखी यस कारण छ कि हामीहरूलाई केही हुने हो कि भन्ने कारणले चाहिँ हाम्रो परिवार दुखी छ।
पक्कै पनि अब यस्तो यो एउटा महान महान कार्य गरिराख्नु भएको छ, त्यसको लागि हामी चाहिँ सल्युट गर्नुपर्छ मिडिया मार्फत। यस्ता युवाहरू हामीले खोज्दा पनि कमै पाउँछौँ, किनभने अहिले यो अवस्थामा मानिसहरू आफ्नो घरबाट बाहिर निस्किन डराइरहेको अवस्थामा यसरी चाहिँ आएर हस्पिटलमा भएको बिरामीलाई चाहिँ खाना पकाएर खुवाउनु भनेको यो एउटा फलामको चिउरा चबाउनु बराबरको काम पनि छ। र यो विषयमा चाहिँ अलिकति म यता डक्टरतिर पनि जान चाहेँ। अनि त्यसपछि गएर नगरपालिका, जस्तो नगरपालिकाको कस्तो सपोर्ट छ अनि डक्टरहरू अनि यहाँको नर्सहरू उहाँहरूको कस्तो रेस्पोन्स छ हजुरहरूप्रति?
नगरपालिकाकै सहयोगमा भनौँ, हामीले नगरपालिकाकै सहयोगमा हामीले यो काम गरिरहेका छौँ। हामीले नगरपालिकाले सम्पूर्ण सामानहरू किनेर दिनुभयो। अनि हाम्रो युवा समाजसेवीहरूको टिमबाट चाहिँ हामीलाई तरकारीहरू जे चाहिन्छ उहाँहरू सहयोग गर्न तयार हुनुहुन्छ। हामीले चाहिँ सहयोग अहिले कसैसँग मागेका छैनौँ। आफूले मनमा लागे अनुसार उहाँहरूले सहयोग गर्दै आउनुभएको छ। हामीले चाहिँ नगरपालिकाको समन्वयमै नगरपालिकाले सहयोग गरेर हामी यो गरिरहेका छौँ। बिरामीहरू, नर्सहरू पनि एकदमै खुसी हुनुहुन्छ। बिरामीहरूलाई अहिले हामीले डाइटका कुराहरू पनि अन्डा, चना, दुध, तरकारीहरू के छ डाइटको कुराहरू हामी चाहिँ डक्टरसँग सल्लाह गरेर हामीले डाइटको कुराहरू पनि दिइरहेका छौँ।
बिरामी र बिरामीको कुरुवा
यहाँ को को डक्टर हुनुहुन्छ अहिले?
डाक्टर कुलदीप यादव, डाक्टर हाम्रो अहिले दिपक बस्नेत अङ्कल हुनुहुन्छ अनि नर्सहरू हुनुहुन्छ।
जस उहाँलाई एकदमै राम्रो सुविधा दिनुभएको छ बिरामीहरूलाई चाहिँ। अनि जस बिरामीहरू चाहिँ एकदमै सन्तुष्ट हुनुहुन्छ, खुसी पनि हुनुहुन्छ। बस अलिकति खानाको लागि चाहिँ बिरामीहरूलाई समस्या भइरहेको रहेछ केही समय अगाडिदेखि। जस्तो कि बिहानको समयमा पानी पर्दाखेरि टाढाबाट अब बकुवादेखि ठाकुरद्वारादेखि खाना ल्याउँदा चाहिँ एकदम अप्ठ्यारो महसुस भएको रहेछ उहाँहरूलाई। अनि कसै कसैको चाहिँ सम्पूर्ण परिवार नै बिरामी हुँदा, घरमा बालबच्चा मात्रै हुँदा, हाम्रो प्रेम परिवार प्रेम ठाकुर चौधरी
चौधरी।
प्रेम चौधरी।
समथिङ उहाँको घरमा बालबच्चा मात्रै हुने रहेछ र खानाको व्यवस्था पनि एकदम गाह्रो भएको रहेछ, प्लस डाइट पनि नपुगेको अवस्था थियो। अब त्यो समयमा चाहिँ हामीले यहाँ आएर चाहिँ उहाँहरूलाई ब्यालेन्स डाइटदेखि लिएर अनि राम्रो खानाको व्यवस्था टाइममा गर्न सक्दाखेरि चाहिँ उहाँहरूलाई चाँडो निको भएको पनि महसुस व्यक्त गर्नुभएको छ बिहान, र हामीले पनि त्यो महसुस गऱ्यौँ। यसमा हामी एकदम खुसी छौँ। ज्यान त जोखिममा छ, तर एउटा केही पुण्यको काम गर्दाखेरि मनमा बेग्लै एउटा खुसी चाहिँ हुने रहेछ भन्ने चाहिँ आज यहाँ आएर काम गर्दा महसुस भएको छ चाहिँ हाम्रो सम्पूर्ण टिमलाई।
एकदम एकदम
एउटा यो सङ्क्रमण फैलिन नदिनको लागि पनि त एउटा यो भनेको एउटा राम्रो पक्ष पनि हो, किनभने अब यदि बिरामीको मान्छेले घर गएर खाना लिएर आएर खुवाउँदा पनि अब त्यो बिरामी घर पुग्दा घरको मान्छे सङ्क्रमित हुने डर पनि रहेन, एउटा सुरक्षित पनि हुने भयो होइन।
एकदम हाम्रो उद्देश्य नै त्यो, किनकि अब तपाईँको यो कोभिडले जुन यो महामारी जुन फैलिरहेको छ, अब बाहिरबाट बिरामीले आएर यहाँ खाना भित्रै गएर दिने अथवा टच गरेर दिँदाखेरि चाहिँ अब गाउँघरमा तपाईँको सङ्क्रमण बढी फैलिरहेको देखियो। त्यसैले हामीले त्यो चेनलाई ब्रेक गर्नको लागि पनि खास हामीले आफैले बरु त्यहाँ एउटा किचन नगरपालिकाको सहायताले हामीले अब समाज सेवीहरूको सहायताले हामीले के गर्न सक्यौँ भने चाहिँ के हदसम्म अलिकति चाँडो छोटो समयमा हामीले यो कोभिडलाई कन्ट्रोल गर्न सक्छौँ कि भन्ने हिसाबले पनि हामीले खास यो कार्यक्रम के भनौँ यसलाई अब
यो अभियान एउटा
अभियान हामीले सुरु गरेका छौँ।
अभियान।
यो टिममा चाहिँ हामी प्रत्यक्ष रूपमा चाहिँ अब हामी यहाँ काम गर्ने हिसाबमा चाहिँ हामी पहिलो दिनमा हामी चारजना थियौँ, जसमा अब शुभम भण्डारी भाइ हुनुहुन्थ्यो, त्यसै गरी हाम्रो आर्जन रिजाल भाइ, त्यसै गरी हाम्रो डेनिस थापा भाइ र म स्वयं। अहिले चाहिँ केही विविध कारणले गर्दा होला उहाँ चाहिँ आउन सक्नुभएको छैन, तर उहाँले चाहिँ एकदम आफ्नो तर्फबाट दिनुपर्ने सबै किसिमको सहयोग गर्नुभएको छ। प्लस हाम्रो लक्ष्मीकान्त शर्माज्यू हुनुहुन्छ, दिलीप लम्साल, महेन्द्र पङ्गेनी दाई, अनि त्यसै आदरणीय हाम्रो कुमार खड्का दाई, त्यसै गरी हाम्रो जीवन रिजालजी उहाँ पनि हुनुहुन्छ। यस्तै गरी अब आदि विभिन्न व्यक्तित्वहरू उहाँले चाहिँ हामीलाई एकदम दैनिकी आएर भेट्ने विभिन्न किसिमको हामीलाई सुझाव सल्लाहदेखि लिएर सामानको पनि हामीलाई राम्रो सक्दो सहयोग गर्नुभएको छ।
प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा दुईतिरबाटै सहयोग गर्नुभएको छ।
एकदमै हरेक ठाउँबाट हामीलाई सहयोग गर्नुभएको छ। त्यति नै भन्न चाहन्छु मेरो तर्फबाट।
र अन्त्यमा म धेरै लामो कुराकानी नगरिकन अन्त्यमा यो सन्देश यहाँ मात्रै नभएर एउटा सिङ्गो देशमै जानुपर्छ जस्तो लाग्यो मलाई। किन भन्दा हरेक ठाउँहरूमा हरेक नगरपालिकामा यसरी नै कोभिडको बिरामीहरूलाई यसरी नै व्यवस्थित गरेर यसरी नै छुट्टै राखेर घरको मान्छेलाई त्यहाँ आउन नदिएर एउटा त्यो दूरीलाई चाहिँ मेन्टेन गरियो भने पक्कै पनि यो कोभिडलाई चाहिँ हामीले परास्त गर्न सक्छौँ जस्तो लाग्यो। र अन्त्यमा के भन्नुहुन्छ देश विदेश नेपाल लगायत देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय हाम्रो चाहिँ नेपाली दाजुभाइहरूलाई के सन्देश दिन चाहनुहुन्छ छोटो?
अन्तिममा म के भन्न चाहन्छु भने अब पहिलो कुरो त कोभिडको तपाईँको एकदम एक्ज्याक्ट यसले भ्याक्सिन भने तपाईँको डेभलप भइसकेको छैन अहिलेसम्म। त्यसैले यो लाएर यसलाई निको पार्छु भन्दा नि सकभर यो यसलाई लाग्नै नदिनुहोस्। त्यसैले कृपया प्लिज घरमै बसिदिनुहोस् र अहिले आफ्नो इम्युनो पावरलाई अलिकति स्ट्रङ बनाउनको लागि आफूले खानेकुराहरूमा एकदम विशेष ध्यान दिनुहोस्। डक्टरसँग सल्लाह लिएर के के कुराहरू खानुपर्छ, के के कुराहरू खानु हुँदैन भन्ने कुरा सल्लाह गर्नुहोस् र रेगुलर एक्सर्साइज गर्ने गर्नुहोस् र प्लिज सामाजिक दूरी कायम गरिदिनुहोस्, आफू बाँच्नुहोस् र अरूलाई पनि बचाइदिनुहोस्। म यति नै भन्न चाहन्छु।
ल हस्। अनि भाइको के छ थोरै?
हाम्रो चाहिँ हामीले यो चाहिँ सबैलाई कोरोना नफैलियोस् भन्ने मनसाय राखेर कोरोनाको धेरैलाई नफैलियोस्, सबैको ज्यान जोखिममा रहेको छ यो अवस्थामा। देश विदेशमा जो हेरिराख्नु भएको छ सामाजिक दूर गएर आफू पहिला बचाउँ, त्यसपछि अरूलाई बचाउँला, पहिला आफू बाँच्नुहोस्। हामी चाहिँ अब यस अभियानमा लागिसकेका छौँ। हामी यहाँ कोभिडको बिरामीहरू नभ्याइने बेलासम्म, यो जबसम्म अस्थायी कोभिड अस्पताल सञ्चालन हुन्छ त्यति बेलासम्म हाम्रो टिमले निःशुल्क खानाको प्रदान अवश्य पनि गर्नेछ। हजुरहरू आफ्नो ठाउँमा सुरक्षित भएर लाग्नुहोस्। यस ठाउँमा भएको कोभिड बिरामीको हजुर टेन्सन नलिनुहोस्। हाम्रो टिमबाट हुने सहयोगमा हाम्रो टिम 24 our ready छ।
धेरै धेरै धन्यवाद छ। मिडिया मार्फत तपाईँहरूलाई चाहिँ यो महान कार्यको लागि हामी एकचोटि फेरि धन्यवाद दिन चाहन्छौँ भन्दै यो छोटो मिठो कुराकानीबाट म पनि बिदा हुन्छु। नमस्कार।
हस्।
धन्यवाद।